हामीले यो व्यवस्था ल्याउनको लागि पटक पटक लडेका छौँ। बालेन शाह जस्तो व्यक्तिहरूलाई अगाडि सार्नको लागि अझै लड्न तयार छौँ। अब परिवर्तनको लडाइँ हो, हामी धेरै खालि चाहिँ राजनीतिक लडाइँ लड्यौँ, अब परिवर्तनको लडाइँ, विकासको लडाइँ, उन्नतिको लडाइँ हुन्छ।
5 वर्ष मेयर होइन, जनताको सेवक भएर काम गर्नुपर्छ र हामीले त्यो गर्छौँ। र यदि उहाँ त्यो मेयर भएर काम गर्न सक्नुहुन्न भने 5 वर्ष हामी कुर्दैनौँ। हामी 5 वर्षभन्दा अगाडि उहाँलाई चाहिँ हामी चाहिँ खबरदारी गर्छौँ।
यो एउटा झिल्को हो। अब देशैभरिबाट बालेन जस्ता युवाहरू जाग्नुहुन्छ, त्यस कारणले उहाँले विजय प्राप्त गरिसक्नु भएको छ। उपमेयर पनि एमालेबाट भइसकेपछि मलाई लाग्छ उहाँलाई काम गर्न गाह्रो हुन्छ। उहाँले भनेको कुरा सही हो, तर के हो भने उहाँले जुन भन्नु छ नि लाइभ टेलिकास्ट गर्नेछौँ बैठकको, उहाँले लाइभ टेलिकास्टको बैठकलाई लाइभ मात्रै गर्नुभयो भने विकास निर्माणमा कसले अवरोध पुऱ्यायो भन्ने कुरा त्यहाँ प्रत्यक्ष हामीले देख्न पाउनेछौँ। अनि यहाँ चाहिँ अब काठमाडौँको यो जुन हाम्रा उम्मेदवारहरू चाहिँ जागिसक्नु भएको छ। अब जनता भेडा होइनन्, जनता विद्वान हुन्।
एउटा महिलाले चाहिँ बच्चा पाउँदाखेरि चाहिँ महिलालाई मात्रै थाहा हुन्छ त्यो बच्चा पाउँदा कति पीडा हुन्छ भनेर, त्यस्तै खालको। र तर जब महिलाले चाहिँ त्यो बच्चा पाउँछिन् त्यसपछि उनी आमा हुन सक्छिन् नि, हो यस्तै खालको। यस पनि यो राजनीतिमा आउन, राजनीतिमा भएको यो कचराहरू फोहोर गर्न राजनीतिमा छिर्न पर्छ भन्ने।
यहाँको आफ्नै आँगनको पानीले फोहोर गराएर हामीले चाहिँ मेलम्चीको पानी खोजिरहेछौँ। यसलाई मात्रै सुधारेर यहीँ बागमतीको पानीले खान योग्य पानी बनाउन सकिन्छ। अनि फोहोर व्यवस्थापन गर्ने उहाँले मात्र दुईवटा मात्रै काम गर्यो भने बालेन शाहले चाहिँ जितिसक्नु भएको छ। किनभने यो मत भनेको टेक्निकल कुरा हो, उहाँले मतबाट पनि जित्नुहुन्छ। यदि कदम कदाचित मतले जित्नु भएन भने पनि बालेन शाह भनेको एउटा विचार हो, एउटा युवाहरूको नेतृत्व हो।
नेतालाई साह्रै नै पिर पर्यो, बालेनजी सबैलाई मन पर्यो। नेतालाई साह्रै नै पिर पर्यो, बालेन शाह सबैलाई मन पर्यो।
हजुर धन्यवाद। म नीलकण्ठ पौडेल, अपाङ्ग सङ्घको अध्यक्ष,
कहाँदेखि हुनुहुन्छ?
म चन्द्रगिरी नगरपालिकाको स्थायी बासिन्दा, तर हाम्रो अपाङ्ग सङ्घको कार्यालय यही भृकुटी मण्डपमा छ र हाम्रो चाहिँ अपाङ्ग भएका साथीहरू पनि यहाँ उम्मेदवार हुनुहुन्छ, के अरे हाम्रो मतदाता पनि हुनुहुन्छ, उम्मेदवार पनि हुनुहुन्छ।
हजुर, अब वैशाखी टेकेर तपाईँ आउनुभएको छ यो बालेन शाहको यो र्यालीमा भनौँ अथवा भनौँ बालेन शाहको पक्षमा भृकुटी मण्डपको यो सडकमा उभिरहनु भएको छ, लगातार नारा लगाइरहनु भएको छ। के छ तपाईँलाई के लाग्छ, यो बालेन शाहले जित्नुहुन्छ यो पटक?
बालेन शाहले चाहिँ जितिसक्नु भएको छ। किनभने यो मत भनेको टेक्निकल कुरा हो, उहाँले मतबाट पनि जित्नुहुन्छ। यदि कदम कदाचित मतले जित्नु भएन भने पनि बालेन शाह भनेको एउटा विचार हो, एउटा युवाहरूको नेतृत्व हो। त्यस कारणले यो एउटा अभियान पनि हो। अनि राजनीतिक संस्कार जुन उहाँले जुन अरूलाई गाली गर्ने होइन, भिजनलाई अगाडि बढाउनु पर्छ भनेर जुन यो राजनीतिक पार्टीलाई जुन शिक्षा दिने कुरामा उहाँले चाहिँ विजय प्राप्त गरिसक्नु भएको छ। उहाँले चाहिँ मूल्यको राजनीति, अनुशासनको राजनीति, त्यसपछि गएर नैतिकताको राजनीतिको विषयमा उहाँले जुन बस छेड्नु भएको छ, यो एउटा झिल्को हो। अब देशैभरिबाट बालेन जस्ता युवाहरू जाग्नुहुन्छ, त्यस कारणले उहाँले विजय प्राप्त गरिसक्नु भएको छ, मन जितिसक्नु भएको छ, सम्पूर्ण
मन जितिसक्नु भयो, मतले जित्न बाँकी छ, मन जित्नु भयो।
मन जितिसक्नु भएको छ। र यो एउटा क्रान्ति हो, नयाँ क्रान्तिको सुरुवात भयो।
तर अब तपाईँ अब राजनीतिलाई नजिकबाट विश्लेषण पनि गर्नुहुँदैछ।
हजुर हजुर
अब
हजुर,
कार्यपालिकामा बालेन शाहको पक्षमा बहुमत भएन भने महत्त्वपूर्ण योजनाहरू, महत्त्वपूर्ण विकास निर्माणका कार्यहरूलाई कार्यपालिकाको बहुमतले निर्णय गर्ने ठाउँमा बालेन शाह एक्लै पर्नुभयो भने त फेरि काठमाडौँ महानगर पछाडि पर्न सक्छ नि।
एकदम महत्त्वपूर्ण प्रश्न हजुरले भन्नुभयो। दलीय व्यवस्था हो यो, विश्वभरि दलीय व्यवस्था अनुसार चल्छ। दलीय व्यवस्थामा तपाईँले भनेअनुसारको अब 32वटा वडा विभिन्न पार्टीबाट आउँछन्, मेयर एकजना हुन्छ, उपमेयर पनि एमालेबाट भइसकेपछि मलाई लाग्छ उहाँलाई काम गर्न गाह्रो हुन्छ। उहाँले भनेको कुरा सही हो, तर के हो भने उहाँले जुन भन्नु छ नि लाइभ टेलिकास्ट गर्नेछौँ बैठकको, उहाँले लाइभ टेलिकास्टको बैठकलाई लाइभ मात्रै गर्नुभयो भने विकास निर्माणमा कसले अवरोध पुऱ्यायो भन्ने कुरा त्यहाँ प्रत्यक्ष हामीले देख्न पाउनेछौँ। अनि यहाँ चाहिँ अब काठमाडौँको यो जुन हाम्रा उम्मेदवारहरू चाहिँ जागिसक्नु भएको छ। अब जनता भेडा होइनन्, जनता विद्वान हुन्, बरु भेडा चाहिँ कार्यकर्ता हुन् र नेताहरू भए। अब चाहिँ जसले विकास निर्माणमा अवरोध पुऱ्याउँछ उनीहरूलाई चाहिँ बाँकी राख्दैनन्। जस्तै अब अहिले लोड सेडिङ भयो भने, हाम्रो कुलमान घिसिङ गएपछि लोड सेडिङ भयो भने त मान्छेले छोड्दैनन् नि। अब त्यसकारण अब विकास निर्माणमा बालेन शाहले जुन अभियान सुरुवात गर्नुहुन्छ, अब यसलाई फलो गर्नै पर्छ सबैले।
अब म तपाईँलाई एउटा प्रसङ्ग ल्याउँछु। तपाईँहरू एमसिसीको विरुद्ध पनि सम्भवतः आन्दोलनमा हुनुहुन्थ्यो।
हो,
एमसिसीको विरुद्धमा सडकमा आन्दोलन गर्दा गर्दै संसद भवनभित्र लाइभ टेलिकास्टमा एमसिसी पास भयो, रोक्न त सकिएन।
हजुर हजुर हजुर, रोक्न सकिएन।
अब त्यस्तै परिस्थिति भोलि काठमाडौँ महानगरको कार्यपालिकामा निम्तियो भने हामी के गर्न सक्छौँ? तपाईँहरू के गर्न सक्नुहुन्छ?
अब यसो छ, सुन्नु है, मैले तपाईँलाई एउटा कुरा भन्छु। यहाँको राजनीतिक संस्कार कस्तो छ भने एउटा मेयरमा काङ्ग्रेस भयो भने वडा अध्यक्ष एमाले छ भने बजेटै नदिने, त्यस्तो खालको संस्कार छ, हामीले देखेकै भएकै कुरा हो। अनि यो हाउसबाट चल्छ, नगरपालिका पनि एउटा हाउसबाट बहुमतबाट चल्ने हो, मलाई थाहा छ त्यो। त अब मेयरले के भने उहाँ मेयरमा बालेन शाहले जित्नुभयो भने उहाँले गल्ती गर्नु हुने छैन, एउटा कुरा बिगार्नु हुने छैन, बनाउनलाई कठिन हुनेछ मलाई थाहा छ, बिगार्नु हुने छैन। र फोहोर व्यवस्थापन र पानीको मात्रै व्यवस्थापन, उहाँले जुन दुईवटा कुरा बोल्नुभएको छ महत्त्वपूर्ण कुरा, हामीले ठुलो चिज चाहिएको होइन, नगरवासीहरूलाई धेरै ठुलो चाहिएको होइन। यहाँ चाहिँ बागमती आफ्नै आँगनमा चाहिँ पानी बगिरहेछ, यहाँको आफ्नै आँगनको पानीले फोहोर गराएर हामीले चाहिँ मेलम्चीको पानी खोजिरहेछौँ। यसलाई मात्रै सुधारेर यहीँ बागमतीको पानीले खान योग्य पानी बनाउन सकिन्छ। अनि फोहोर व्यवस्थापन गर्ने उहाँले मात्र दुईवटा मात्रै काम गर्यो भने मलाई लाग्छ उहाँले धेरै काफी छ, धेरै गरेको बराबर हुन्छ, धेरै आवश्यक धेरै गर्न पर्दैन।
काफी हुन्छ।
एउटा फोहोर व्यवस्थापन अनि यो खाल्टाखुल्टीको लागि एउटा उहाँले एम्बुलेन्स भन्नुभएको छ नि, एउटा एम्बुलेन्स के भन्छ निर्माण एम्बुलेन्स, निर्माण सम्बन्धी एउटा एम्बुलेन्स विदेशतिर हामी देख्छौँ, गिट्टी बालुवा भरेर एउटा गाडी हिँडिरहन्छ कि 24 घन्टा, त्यस्तो खालको एउटा फाल्टो पुर्ने एम्बुलेन्स, निर्माण एम्बुलेन्स, त्यसपछि फोहोर व्यवस्थापन र पानी, यदि तिनवटा मात्रै भयो भने अरू त के छ, के आवश्यक छ? मोनोरेल किन आवश्यक छ हामीलाई? हामीलाई आवश्यक छैन मोनोरेल, हामीलाई यही सानसाना बेसिक कुराहरू आवश्यक छन्। ती बेसिक कुराहरू
अब धेरै राम्रा राम्रा घोषणापत्रहरू, धेरै राम्रा राम्रा विचारहरू, एजेन्डाहरू प्रस्तुत गरेका नेपालका ठुला राजनीतिक दललाई जनताले यसरी विश्वास गुमाउँदै जानुपर्ने आधार के बन्यो होला जस्तो लाग्छ तपाईँलाई?
उनीहरू तपाईँले एकदम सही कुरा भन्नुभएको छ। उहाँहरूले चाहिँ व्यवस्था परिवर्तन गर्नुभयो, गणतन्त्र ल्याउनु भयो, तर उहाँले चाहिँ देश परिवर्तन गर्ने भन्नुहुन्छ, तर आफू परिवर्तन हुनु भएन। आफू परिवर्तन नभइकन देश परिवर्तन हुँदैन। अनि उहाँले मूल्यको राजनीति, संस्कारको राजनीति भयो, अनि के भयो त्यसपछि गएर उहाँहरूले पारदर्शिता भयो नि, उहाँहरूसँग छैन। उहाँहरूले चाहिँ के भने खालि फुरापाती गर्ने, जनतालाई ढाँट्ने, छलकपट गर्ने, आफू चाहिँ खानको लागि पार्टी गठबन्धन गर्ने, लुट्नलाई गठबन्धन गर्ने, फेरि खाने बेला भयो भने उहाँहरू फुट्नुहुन्छ। फेरि अब खाने बेला आयो भने उयो मुसाले, तपाईँलाई थाहा छ, मुसाले धेरै बिहा गर्छ नि, धेरै मुसीहरू जम्मा पार्छ, जब धान चाहिँ प्वालमा जम्मा पारेपछि सबै मुसीहरूलाई टोकेर लहर्छ भन्ने एउटा कथा छ। हो त्यस्तै गरी यिनीहरू चाहिँ खानको लागि जुट्ने र खाने बेलामा फुट्ने यिनीहरू जुन गरिरहेछन्, अब यो अन्त्य हो, यो बालेन शाहको चाहिँ यो मत छ नि, मलाई लाग्छ अब यिनीहरू सुध्रेनन् भने यिनीहरूको राजनीतिक करियर समाप्त भयो भन्ने कुरा बुझे हुन्छ। अब नयाँ युवाहरूको पार्टी खुल्छ, यो एउटा अभियान हो।
कति दिनदेखि तपाईँ यसरी बैशाखी टेकेर यो सडकमा हुनुहुन्छ?
हामी 19 दिन आन्दोलनमा पनि हामी सडकमै थियौँ। हामीले नै गणतन्त्र हामीले ल्याएको, तपाईँले हेर्न सक्नुहुन्छ, nilkanthapaudel.com मेरो खोलेर हेर्न सक्नुहुन्छ। म 19 दिन आन्दोलनमा घाइते पनि भएको। हामीले यो व्यवस्था ल्याउनको लागि पटक पटक लडेका छौँ। बालेन शाह जस्तो व्यक्तिहरूलाई अगाडि सार्नको लागि अझै लड्न तयार छौँ। अब परिवर्तनको लडाइँ हो, हामी धेरै खालि चाहिँ राजनीतिक लडाइँ लड्यौँ, अब परिवर्तनको लडाइँ, विकासको लडाइँ, उन्नतिको लडाइँ हुन्छ। यसमा चाहिँ कसैले पनि यो लडाइँलाई चाहिँ यो सङ्घर्षलाई कमजोर रूपमा लिए भने उहाँहरू पतन हुनुहुन्छ, डाइनोसर जस्तै सकिनुहुन्छ। बेलैमा राजनीतिक पार्टीहरूले आफ्नो सुध्रिनको लागि आह्वान गर्छु, राजनीतिक पार्टी सुध्रिनको लागि यो अन्तिम मौका हो। उहाँहरू मौका सुध्रिनको लागि चाहनुहुन्छ भने यो मौका हो, नभए बालेन शाह यो झिल्को देशैभरि अब सल्किनेवाला छ।
अब डढेलो लाग्छ।
डढेलो लागिसक्यो, अब लागिसक्यो।
हुन्छ, अमूल्य समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, हस्, धन्यवाद, हस्।
हाम्रो यो अभियान आज जितेपछि सकिँदैन, हाम्रो यो अभियान आजबाट सुरु, जित्नु भएपछि बल्ल सुरु हुन्छ। उहाँले एउटा पनि गल्ती गर्ने उहाँलाई छुट छैन, उहाँलाई एउटा पनि गल्ती गर्ने छुट छैन। उहाँलाई यो महानगरमा उहाँले 5 वर्ष मेयर होइन, जनताको सेवक भएर काम गर्नुपर्छ र हामीले त्यो गर्छौँ। र यदि उहाँ त्यो मेयर भएर काम गर्न सक्नुहुन्न भने 5 वर्ष हामी कुर्दैनौँ। हामी 5 वर्षभन्दा अगाडि उहाँलाई चाहिँ हामी चाहिँ खबरदारी गर्छौँ र यो खबरदारी गर्दा गर्दै पनि उहाँले गर्न सक्नु भएन भने 5 वर्ष असफल हुन छुट्दैन।
उहाँलाई असफल हुने छुट छैन होइन, यत्रो यत्रो सेन्टिमेन्ट छ जनताको होइन, अझ युवा पुस्ताको। अर्को कुरा, बालेन शाहको समर्थनमा हामीले विगतमा र्यालीमा पनि भनौँ अथवा घर दैलो कार्यक्रमदेखि लिएर यहाँसम्म पनि कोही इन्जिनियरहरू, कोही डक्टरी फिल्डको होइन लगायत प्राविधिकहरूको पनि हामी समूह देख्छौँ क्या होइन। त्यो भन्नुको अर्थ अहिलेका नेपालका इन्जिनियर डक्टरहरू पनि अब राजनीतिमा आउन थालेका हुन् त्यसो भए?
पक्का तपाईँको यहाँ मात्रै होइन, तपाईँको हाम्रो इन्जिनियर साथीहरू त धेरै ठाउँमा तपाईँ नवलपुरमा पनि एकजना इन्जिनियर साथी विजय भइसक्नु भएको छ। जस्तो नेपालगञ्जको मेयरमा चाहिँ दिनेश थापा मगर भन्ने इन्जिनियर साहब, उहाँ पनि तपाईँको चाहिँ मेयरको प्रत्याशी हुनुहुन्थ्यो, चाहे उहाँको आर्थिक आफ्नो ठाउँमा होला होइन। त्यस्तै गरी तपाईँको धेरै ठाउँमा चाहिँ यसरी आउनु भएको छ। र
सुन्नु न, सुन्दा चाहिँ अलिकति नमिठो लागे पनि म वास्तविक कुरा के भने इन्जिनियरलाई आफ्नो फिल्डको काम नपाएर, डक्टरलाई आफ्नो फिल्डको काम नपाएर राजनीतिमा आएका हुन् कि अथवा राजनीतिबाटै सुधार गर्नुपर्ने रहेछ भनेर आएका हुन्?
यस्तो हुन्छ, तपाईँले चाहिँ चिनी कस्तो हुन्छ भनेर थाहा पाउनुलाई होइन, चिनी हेरेर स्वाद पाउनु, तपाईँले जिब्रोमा हाल्नै पर्छ होइन है।
हजुर हजुर।
त्यही भएर राजनीतिमा बाहिर बसेर चाहिँ काठमाडौँ बनाएन, यसले बनाएन भनेर भन्नुभन्दा आफै राजनीतिमा होमिएपछि राजनीतिमा के कस्तो विसङ्गति रहेछन्, के कस्तो चिजले चाहिँ हामीलाई रोक्दो रहेछ, किनभने हामी एउटा फिल्डमा चाहिँ दक्ष भइसकेपछि अब त्यो फिल्डमा चाहिँ के कारणले गर्दा रोकिया रहेछ भन्ने कुरा चाहिँ गर्न चाहिँ अब फोहोर सफा गरेर फोहोरमै छिर्नुपर्छ। जस्तै बागमती सफा गर्न हामी बागमतीभित्र छिरेर चाहिँ माथि गफ गरेर त भएन, बागमती सफा अभियानमा सबैजना बागमतीभित्र छिरेर चाहिँ सफा गरे हो। त्यही अनुसार चाहिँ अब राजनीति सफा गर्न राजनीतिभित्र छिर्नुपर्छ। यिनीहरूले गरेको फोहोरमै भित्र छिरेर चाहिँ यो फोहोरलाई चाहिँ जरैदेखि निकालेर चाहिँ फालेर चाहिँ अब राजनीति सफा गर्नुपर्छ भन्ने अभियानमा काम नपाएर होइन कि एउटा चाहिँ मैले अहिले भने हुटुटी जागेर र तपाईँको चाहिँ अब टुम्म एउटा चाहिँ बदल्न पर्छ भन्ने आफैबाट सुरु गरौँ न, आफै लडौँ न।
केही बदल्नुपर्छ भने आफैबाट सुरु गरौँ भनेर।
किनभने एउटा कुरा हेर्नुहोस्, ज्यान गाह्रो छ, किनभने एउटा स्थापित भइसकेको चाहिँ शक्ति होइन, काठमाडौँमा त स्थापित भएका शक्ति नै उठ्या हुन्। वास्तवमा स्थापित भइसकेको शक्तिसँग स्वतन्त्र रूपमा उठाउन कति गाह्रो भयो तपाईँले यो कुरा बुझ्नुहोस्। यदि जति जनताको साथ र समर्थन थिएन भने स्थापित शक्तिको बिचमा यसरी उम्लिन सक्दैन। एउटा पिपल ढुङ्गाबाट चाहिँ फुटेरको निक्ले त देखिन्छ नि, तर त्यो निक्लिँदाखेरि कति पेन हुन्छ भन्ने कुरा हेर्नुहोस्, धेरै गाह्रो छ।
ओहो, उसलाई मात्रै थाहा हुन्छ।
उसलाई मात्रै थाहा छ। एउटा महिलाले चाहिँ बच्चा पाउँदाखेरि चाहिँ महिलालाई मात्रै थाहा हुन्छ त्यो बच्चा पाउँदा कति पीडा हुन्छ भनेर, त्यस्तै खालको। र तर जब महिलाले चाहिँ त्यो बच्चा पाउँछ नि, त्यसपछि उनी आमा हुन सक्छिन् नि। हो यस्तै खालको यस पनि यो राजनीतिमा आउन, राजनीतिमा भएको यो कचराहरू फोहोर गर्न राजनीतिमा छिर्न पर्छ भनेर हामी जस्तो चाहिँ पढे लेखेको सोकल पढे लेखेको मान्छेहरू। तर यस्तो कुरा हुन्छ, एउटा कुरा चाहिँ म यहाँबाट पनि एउटा कुरा भन्न चाहन्छु, पढेको मान्छेको एउटा कुरा कस्तो हुन्छ भने पढेको मान्छेले कि धेरै राम्रो गर्छ कि धेरै नराम्रो बिगार्छ। हाम्रो इतिहासमै छ, पढेको मान्छेले कि धेरै राम्रो बनाउँछ कि धेरै नराम्रो बिगार्छ। त्यही कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले बारम्बार बेला बेलामा झकझकाइरहनुपर्छ, किनभने पढेको मान्छे बिग्रियो भने धेरै नराम्रो बिग्रिन्छ। त्यही भएर गर्न चाह्यो भने पनि धेरै राम्रोसँग गर्न सक्छ फेरि है। त्यो कारणले गर्दाखेरि बालेनलाई हामीले मत दिएर पठाएपछि उहाँलाई चाहिँ हामीले बारम्बार झकझकाएर चाहिँ झकझकाइरहेर उहाँलाई चाहिँ हामीले यसमा चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ खबरदारी गर्नुपर्छ। आज हामी चाहिँ सकारात्मक रूपमा उहाँलाई चाहिँ खबरदारी गर्नुपर्छ।
हुन्छ, धन्यवाद यहाँलाई समय दिनु।
धन्यवाद।
के अरे गीत जान्न बाबु त जान्नु। बालाजी साह्रै नै सागर बसन्त किस्ने, सागर बसन्त किस्ने, सागर बसन्त किस्ने। नेतालाई साह्रै नै पिर पर्यो, बालेनजी सबैलाई मन पर्यो। नेतालाई साह्रै नै पिर पर्यो, बालेन शाह सबैलाई मन पर्यो। चम्के फुली नाकैमा बुलाकी, यसपालि त बालेनले जित्ला कि। उफ्री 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 हामी जित गराउने, भ्रष्टाचारी हेरेर डराउने। उफ्री उफ्री हामी चाहिँ गराउने, भ्रष्टाचारी हेरेर डराउने। चम्के फुली नाकैमा बुलाकी, यसपालि त बालेनले जित्ला कि। कोही साथीहरू अब छोडिदिनु नारा लगाउनु। नारा लगाउनु न, नारा। ल, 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 ल।